सो हेलो नमस्ते है सबैजनालाई, welcome back. यता चाहिँ रोहन भाइ यहाँ लजाइरहेको छ, यता ड्याडी हुनुहुन्छ, यता रोमेश भाइ। अनि आज चाहिँ हामी यहाँनिर टक्कै यो रोयल इनफिल्डको सोरुममा छौँ। अनि अस्ति भ्लगमा भनिरहेको कुरो चाहिँ नयाँ चिज आउँछ भनेको चिज चाहिँ आज निकाल्दैछु। त्यो चाहिँ अब त्यो त्यहाँनिर देखिरहेको यो हो ब्ल्याकमा आनन्द होइन।
ब्ल्याकमा सबैभन्दा राम्रो हो आनन्द।
अनि त्यसको लागि चाहिँ हामी यहाँ टक्कसँगले आएका छौँ। अब एकछिन वेट गरिरहेको छौँ, यता प्रोसेसिङहरू फाइलहरू बन्दैछ, त्यही भएर त्यसको लागि चाहिँ वेटहरू गर्दैछौँ।
कफी
अनि त्यसको लागि चाहिँ
हुन्छ।
हुन्छ। अनि त्यसको लागि चाहिँ हामी टक्कसँगले यहाँ बसेर अब प्रोसेसिङको लागि चाहिँ यहाँ डकुमेन्टहरू बन्दैछ होइन। अनि त्यही वेट गरेर बसिरहेछौँ। अब टाइम चाहिँ लाग्ने रहेछ, दिनभर टाइम लाग्ने रहेछ। अहिले 3 बजिसकेको छ, हामी आएको 1 घन्टा भइसक्यो होइन, 1 घन्टा भइसक्यो। सो त्यही हो, अब नयाँ चिज चाहिँ निकालिसकेपछि चाहिँ अब भ्लगमा कन्टिन्यू हुनु जानै पऱ्यो। त्यही भएर चाहिँ त्यही भ्लगकै लागि भएर पनि मैले यो गर्न खोजेको हो। त्यही भएर ल कुरेको हामी लगभग दुई घन्टा 2.5 घन्टा भइसक्यो। अब अझैसम्म पनि बाइक आइपुगेको छैन, वेट गरिरहेको छौँ। धुनला गरिरह होला होइन लगभग। अब त्यसपछि यहाँबाट हामी चाहिँ लेग गार्डहरू चाहिँ यहाँ हाल्दैनौँ, लेग गार्डहरू चाहिँ हामी बाहिरबाट हालेर अनि सबै गर्छौँ।
यो सिट हाल्यो भने अहिले
अहिले चाहिँ यता केटाहरू बसिरहेको छ, कफी सफी खायो अनि पानी सानी पियो होइन।
5 वर्ष अगाडि हालेको फोटोहरू यो अहिलेसम्म यो सिट मैले कहाँ गएँ
अनि अब वेटहरू गऱ्यो, प्रोसेसिङहरू भइसक्यो। अनि त्यसपछि अब चाहिँ बाइक वेट गरेर बसिरहेको, बाइकको लागि चाहिँ निकालिसक्यो, नम्बर पनि सिलेक्ट भइसक्यो।
यहीँ। गोली मान्छेहरू।
अब निकालेर जान मात्रै बाँकी, पे गर्न मात्रै बाँकी छ। त्यही हो। अब बाइक चाहिँ यही हो, चढेको छैन यार म त अहिले। अब अहिले एकछिनमा चढ्नुपर्छ, चल त्यहाँ लुकेर हेरेर ल होइन। बुलेटको बेफाइदा भनेको चाहिँ एउटा हेलमेट चाहिँ पाउँदो रहेछ क्या यहाँ। अब यहाँ जाने रे एउटा स्कुटर छ, एउटा हेलमेट, दुईवटा बाइक साधन, एउटा हेलमेट। अनि केमा जाने अब, बुलेट लिएर जाने कि स्कुटर लिएर जाने? बुलेट चाहिँ किनेर राख्यो होइन, अनि स्कुटर लिएर जाने कि बुलेट लिएर जाने त? एउटा हेलमेट भयो। साइको रहेछ है यो चाहिँ, यति चाहिँ खत्तम रहेर आयो मलाई महाकाश। सर बिजोग बनाइदियो है भाइ। बुलेट चाहिँ 5-6 लाख लियो होइन, एउटा 500को हेलमेट पनि दिएन क्या। यहाँबाट त्यहाँसम्म काम चलाउ जस्तो हेलमेट दियो भए त हामीले कमसेकम यताउति चाहिँ एडजस्ट गरेर त जान्थ्यो नि त। अनि एडजस्ट पनि छैन क्या। अब हेलमेट किन्नै पर्ने कि किन्नुपर्ने र 35,000 3500को रेन्जको छ त्यो बाइक छैन अरे, त्यो लिनुपर्ने कि त नयाँ उ गर्नुपर्ने अरे क्या, किन्नुपर्ने अरे क्या। अब के गरे गरे क्या, बिजोग बनाइदियो। मैले बरु हेलमेट बरु एक्स्ट्रा हेलमेट लिएर आउनुपर्ने छ। मैले बरु स्कुटरको यो हेलमेट राखेँ, अर्को चाहिँ अब लिनै पर्ने भयो। म चाहिँ अब केटाहरूलाई बोलाएर केटाहरूलेसँग हेलमेट लिएर जान्छु। अनि भोलि पर्सि गएर राम्रो ठाउँमा गएर राम्रै किन्छु क्या। यतातिर एकदम एक्सपेन्सिभ लिँदो रहेछ त्यही भएर। ल यहाँनिर टक्कसँगले बाइक किनेर होइन, हेलमेट नभएर चाहिँ टक्कसँगले हामी यहाँनिर बाइकर्स क्याफे यहाँनिर यता बाइकर्स क्याफेमा आएर चाहिँ यसो टक्क कफी सफी खाऊँ भनेर चाहिँ आएको है त। मेनु नि आइसकेको छ, मेनु हेरौँ। अब त्यही हो, अब एकछिन बस्छौँ, हेलमेट कुर्छौँ अनि त्यसपछि जान्छौँ। सो गुड मर्निङ गाइस, हिजोको भिडियोमा चाहिँ के भयो भने बाइक साइक ल्यायो, बेलुकाहरू टाइम लाग्यो, हेलमेटहरू दिएन, सबै यताउति गर्दाखेरि लगभग राम्रोसँग भ्लग पनि गर्न पाएन। 6, 6:30 भइसक्यो त्यहीँनिर। अनि त्यहीँबाट आउँदा आउँदै टाइम लाग्यो, राति खासै खिच्ने ऊ पनि भएन। अनि आउनलाई नै यतै उति गर्दाखेरि नै वहाँबाट नक्सलबाट यता सुन्दरचल आउन टाइम पनि लाग्यो। त्यही भएर चाहिँ आज मैले नम्बर प्लेटहरू केही पनि हाल्न भ्याइनँ। अनि अझ यो लेगार्डहरू पनि हालेको छैन, केही पनि हालेको छैन। सो आज चाहिँ अब पूजा गर्नु छ। पूजा गरेर चाहिँ म उतापट्टि व्रतबन्धकोमा पनि जानु छ। व्रतबन्धमा त्यहाँ गएर मामाको भान्जाको व्रतबन्ध त्यहाँ गएर यताउति गर्नु छ। सो त्यही भएर चाहिँ अब पूजासुजा चाडचाड पूजा गरेर अहिले चाहिँ बिहान लगभग 7, 7:30, 7:30 भइसक्यो। पूजासुजा गर्छु, पूजासुजा गरेर चाहिँ जानु छ। सो स्टे ट्युन। अनि कस्तो लाग्यो भिडियो, राम्रो लागेको लागेन सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु। अनि अब नयाँ नयाँ कन्टेन्ट आउँदैछ, नयाँ कन्टेन्ट निकालिसकेको छु। अब चाहिँ नयाँ नयाँ भ्लगहरू अझै कन्टिन्यू आउनेछ। सो स्टे ट्युन अनि लाइक सेयर सब्सक्राइब गर्नु होला।
यता तल तल राखेर अनि तल छेउमै राख्ने, आधी फुटाएर त्यहाँ राख्नु परेन। डङ्गा हान्न पर्ने अघि नै भयो ल,
भयो योभन्दा फुट्दैन।
त्यहीँ राख्नु त एकछिन त्यहीँ।
ल हामी चाहिँ यता लाग्यो, उता बुवाले उता स्कुटर, यता दिदी, आमा काजी
दुख्छ है क्या यसलाई।
चाहिँ व्रतबन्ध जानु लाग्यो। ल आजको फर्स्ट राइड भइसक्यो बाइकको होइन।
कान छोडेर जानु।
उता बुवा उता हुनुहुन्छ, कान छेडेर कान। ल अहिले गएर भेटौँला है त, के के हुन्छ त्यो म देखाउँछु है त। हामी चाहिँ यहाँनिर टक्कसँगले नम्बर प्लेटहरू हाल्न आइसकेका छौँ। धेरै धेरै धन्यवाद छ हाम्रो राजलाई। राजले यहाँ नम्बर प्लेट गर्नलाई 1 घन्टा पर्ख्यो है राज, 1.5 घन्टा पर्ख्यो क्या।
1.5 घन्टा पर्खी।
अनि केटाहरू हेलमेट हेर्दैछ हाम्रो यता दाइकोमा, दाइको पनि च्यानल छ होइन, प्राइभेटमा हाल्नुहुन्छ होइन। ल दाइको बाइक है यो बेनेली 600। अहिले आवाज सुन्नुपर्छ दामी। म चाहिँ यता मेरोमा चाहिँ नम्बर प्लेट हाल्नु लाग्यो क्या, यता नम्बर प्लेट हाल्नुला रेडी हुँदैछ। त्यसपछि अब यहाँबाट चाहिँ अर्को ठाउँमा चाहिँ उ गएर के भन्छ एउटा लेग गार्डहरू त्यो कभरहरू हाल्नुपर्छ गएर। अनि त्यही हो, अरू भनेको त्यस्तै छ। अनि गएर एयरपोर्ट गएर आएको क्या, त्यही भएर त्यहाँ टाइम लाग्यो, त्यहाँ सामान भएर पुऱ्याउनु पर्ने थियो, त्यही भएर टाइम लाग्यो। अनि त्यहाँबाट चाहिँ हामी सिधै अब यहाँबाट चाहिँ हामी त्यहाँ लेग गार्ड हाल्नु जान्छौँ, अनि त्यसपछि भेट्छौँ है। अब यसको आवाज सुन्नुपर्छ क्या, दामी पाराको होइन। के हो ए ड्युक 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 राजा, यता क्रसर राजा। अब राजको पनि बुलेट आउँदैछ अन्त रिभिल गर्दै अरे। ल अहिले भेटौँला।
यो चाहिँ रोहन भाइ
ल हामी चाहिँ यहाँ आएर बाइक धुँदैछौँ। रोहन भाइले एकदम दामी हेल्प गरिरहेछ। Thank you so much Raj, thank you Gole, thank you है। कस्तो राम्रो दामी पाराले है। ल रोहन भाइको बाइक हो, रोहन भाइको, मेरो आर्यन यस्तो बुलेट होइन टक्कसँगले। ल अब ठ्याक्क अब हामी धुन्छौँ, अब एकछिन सुक्छ, अनि सुकेपछि हामी चाहिँ चलिदिनुपर्छ। एक दुईवटा भिडियोहरू बनाउनु पऱ्यो नि। अनि माउन्ट लिएर आएर माउन्ट हालेर एउटा भिडियो बनाएर यसको, अनि आज अपलोडै गर्छु होला म। एडिट गर्नलाई टाइम लाग्छ, त्यसमा उ गरेर गर्छ है त, उ गरेर उ गर्छु, उ गरेर उ गरेर उ गरेर गर्छ है त।
कस्तो खेला हो, को खेला
ल हामी चाहिँ यहाँनिर यता यस्तो दामी ठाउँ छ क्या, अब भनौँ न भिडियो सिडियो बनाउन अलिकति यो पिच बाटो छ, सिधा बाटो होइन।
राम्रो भयो। बाइकबाट सुरु हुँदै यता पनि आउँछ, कस्तो त
अनि त्यहाँनिर आइरहेछौँ। अहिले चाहिँ हाम्रो यता दर्जीले माउन्ट फिक्स गर्दैछ, तर यो माउन्ट चाहिँ अब म घरमा गएर भोलि मात्रै बनाउँछु होला त्यसमा। सो घर गएको घरमा कोही पनि रहन्छ क्या। अब यहाँ अब यसो भिडियो सिडियो बनाउँछु, एउटा एक दुईवटा सिनेमेटिक खिच्छु, आफूले चलाएको पनि हाल्नु पऱ्यो नि त। अनि त्यही हो, अब यस कालो होइन फुल ब्ल्याक, तर यहाँको नि निकाल्दिएँ यार मैले, ठिक छ केही छैन।
प्रमोसन हान्नु न।
ल है दामी छ। यहाँ माउन्ट फिक्स गर्दैछ, कोर्यो भने महाको गोले
यस्तै हाल्नुपर्छ।
त्यसरी हाल्नुपर्छ हुन्छ, तर यो ऊ पनि मिल्छ नि त, अलि माथि हालेर हो यसरी हाल्दा नि भयो नि
मम्मीले हेरेको
ल।
है। ल सही हो। अब एक दुईवटा सिनेमा खिचौँ, सिधै आयौँ खाजासाजा खाएर डाइरेक्ट आइहाल्यो क्या, त्यो लेगार्डहरू हालेर खासै कतै पनि गएन, त्यही भएर भ्लगहरू पनि खासै बनाएन क्या, त्यही भएर है। यता छ ड्युक, यता बुलेट, आरएम त्यहाँ, अब नयाँ बुलेट त्यहाँ। कहिले
खै क्रस फायर
है। ल त्यही अहिले भेटौँला। Enjoy the
View.
cinematic.
Wow. I just love.
So आजको भ्लग चाहिँ कस्तो के रह्यो भने म हिजो र आजको भ्लग मैले एउटैमा हालेको छु। त्यसको लागि चाहिँ अब किनभने हिजो चाहिँ के भयो भने बाइकहरू लिन गयो अनि अर्डरहरू सबै भइसकेपछि बिलिङ सिलिङ सबै भइसकेपछि बाहिर निकालेपछि चाहिँ अनि खासै त्यस्तो वास्ता गरेन। त्यो सोरुमले पनि बाइक त्यत्तिकै राख्यो, न हेलमेट न नम्बर प्लेटहरू केही दिँदो रहेन, केही पनि दिँदो रहेछ। त्यही भएर त्यसको लागि चाहिँ हामीले यताउति गर्दैमा टाइम लाग्यो। खासै राम्रो भिडियो एकदम एक्सपेक्ट गरेको जस्तो चाहिँ बनाउन सकिएन। अनि त्यही कन्टिन्यू नै हुनको लागि धेरै सर्ट भएको थियो। अनि भ्लगलाई कन्टिन्यू गर्नको लागि अलिक लङ बनाउनको लागि चाहिँ मैले आजको पनि हालेको छु। आज त्यो पनि बाइककै लागि हिँडेको भएर चाहिँ। अनि मेन गरी चाहिँ यो भिडियो अहिलेको लागि लास्टमा चाहिँ thank you so much from my family है। Thank you so much. फ्यामिलीले मलाई दामी सपोर्ट गरिरहनु भएको छ अनि यत्रो ठुलो चिजहरू मलाई दिलाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेन गरी मम्मीलाई अनि बुवालाई अनि त्यसपछि दिदीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि अर्को थ्याङ्कफुल फ्रम my brother रोहनलाई, राजलाई, सबैजनालाई, दोर्जे पनि छ यसमा included. So thank you so much. अरू पनि धेरैजना छन्, त्यो thank you so much. अनि अर्को भनेको चाहिँ सुरज दाई, thank you so much. अनि अर्को भनेको चाहिँ सुरज दाईहरूकै कुरा गर्नुपर्दा चाहिँ where art. So where art चाहिँ इन्स्टाग्राममा गएर इन्स्टा पेजमा गएर फलो गर्नुहोला। वेयर आर्ट भनेको चाहिँ के हो भने टोटल्ली टी सर्टको लागि हो। सो नाइस प्रिन्ट छ, दामी प्रिन्टको छ, सो बेस्ट क्वालिटी पनि छ, त्यसमा do visit अनि फलो गर्नुहोला। अनि त्यसपछि सेयर पनि गर्नु, अर्डर गर्नु, त्यहीँ गएर कमेन्ट गर्नु। क्वालिटी दामीवाला क्वालिटी छ, बेस्ट क्वालिटी छ। So do visit and follow on Instagram. म डिस्क्रिप्सनमा नि राखिदिन्छु अनि यहाँ अगाडि भिडियोमा नि राखिदिन्छु। सो स्टे ट्युन है त। अनि अर्को भनेको चाहिँ thank you so much for everything. अनि हजुरहरूको नि सपोर्ट, साथ सपोर्टले अनुसारले नै मैले यो स्टेप लिन खोजिरहेको छु। अब नयाँ भ्लग आउँदैछ, नयाँ भ्लगहरूको लागि चाहिँ कन्टिन्यू हुँदैछ। सो स्टे ट्युन। नयाँ नयाँ दामी दामी भ्लगको मैले लगभग 1-2 हप्ताकै लागि टाइपको भ्लगहरू नि बनाउनको लागि चाहिँ ट्राई गर्न लागिरहेको छु। त्यही भएर चाहिँ त्यसको लागि स्टे ट्युन। अनि अर्को भनेको अब do visit अनि लाइक सेयर सब्सक्राइब गरिदिनु, सेयर पनि गरिदिनु, माया देखाइरहनु अनि स्टे ट्युन। अनि अर्को भिडियोमा भेटौँला सबैजनालाई। Thank you. कस्तो भिडियो कस्तो लागेको छ कमेन्ट बिलो, अनि कमेन्टमा दामी टाइपको कमेन्ट गरिदिनु होला होइन। अनि म राम्रो छ भने राम्रो कमेन्ट गरिदिनु, नराम्रो छ भने नराम्रो कमेन्ट पनि गरिदिनु, अनि लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु, अनि सब्सक्राइब पनि गरिदिनु। Thank you so much for watching. अनि अर्को भिडियोमा भेटौँला।
So stay tune and stay healthy, stay peace.